परमेश्वरको जीवित वचन सेयर गर्ने मौका मिलेको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। सन्चै हुनुहुन्छ होइन हजुरहरू? हालेलुया, आमेन, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरू मसँगै हुनुहुन्छ। मसँग एउटा यो चाहिँ छ गिफ्ट है, यो चाहिँ गिफ्ट हो। मलाई चाहिँ अनुग्रह मण्डलीले दिनुभएको यो चाहिँ गिफ्ट हो है। मसँग रहनु होला। यो कुरा चाहिँ तपाईँलाई पछि चाहिँ रियलाइज हुनेछ कि मैले भन्न खोजेको चाहिँ के हो भन्ने कुरा हजुरले बुझ्नुहुनेछ। मसँग एउटा यो गिफ्ट छ, यसलाई चाहिँ गिफ्ट भन्छ होइन। अनि मसँग अर्को एउटा छ, यो चाहिँ फल हो होइन, फ्रुट होइन, फ्रुट हो। र आज परमेश्वरले चाहिँ आफ्नो मण्डलीलाई सुसज्जित पार्नको लागि उहाँले पवित्र आत्माका वरदानहरू दिनुहुन्छ है, gift of the Holy Spirit. र त्यति मात्रै नभएर परमेश्वरले चाहिँ fruit of the Holy Spirit है, जो चाहिँ आफ्नो मण्डलीलाई चाहिँ परिपक्व बनाउनको लागि, मण्डलीलाई चाहिँ सुसज्जित एउटा परिपक्व मण्डली बनाउनको लागि परमेश्वरले गिफ्टहरू पनि दिनुहुन्छ र उहाँले फ्रुटहरू पनि दिनुहुन्छ। र यहाँनिर gift of the Holy Spirit र फ्रुट अफ the Holi स्पिरिटमा चाहिँ के फरक छ भन्दाखेरि, गिफ्ट चाहिँ कुनै व्यक्तिले चाहिँ हामीलाई दिने कुरा हो। गिफ्ट चाहिँ है कुनै व्यक्तिले चाहिँ हामीलाई चाहिँ दिने कुरा हो भने फ्रुट भनेको चाहिँ हामीमा लाग्ने कुरा हो है। फ्रुट चाहिँ के हुन्छ भन्दाखेरि रुखमा लाग्छ नि होइन र फ्रुट होइन। त्यसले गर्दाखेरि पावलले पनि यो कुरा भनेका छन् कि पवित्र आत्माका वरदानको विषयमा कोही पनि अन्जान रहो भन्ने चाहिँ म चाहँदैन। यसकारण मण्डलीमा चाहिँ हामीले यो कुरा चाहिँ निश्चित गर्नुपर्ने हुन्छ कि हामीले पवित्र आत्माका वरदानहरू अनि पवित्र आत्माका फलको विषयमा चाहिँ हामी एकदमै प्रष्ट हुनुपर्छ है। आज कति मण्डलीहरू चाहिँ पवित्र आत्माका वरदानको विषयमा चाहिँ अलमल परेको चाहिँ हामीले थाहा पाउँछौँ है, कन्फ्युज भएको, यो चाहिँ के हो कस्तो हो भन्ने कुरा है। हामी हेऱ्यौँ भने चाहिँ gift of the Holy Spirit, पवित्र आत्माका वरदानहरू चाहिँ 9वटा छन् है, जसलाई चाहिँ बुद्धिका कुरा बोल्ने, ज्ञानका कुरा बोल्ने, विश्वासको वरदान है, चंगाई गर्ने वरदान, आश्चर्य कर्महरू गर्ने वरदान र अगमबानीहरू बोल्ने वरदान, आत्माहरू छुट्याउने वरदान र भिन्न भिन्न भाषाहरू बोल्ने वरदान र भाषाको अर्थ खोल्ने वरदान है। यी चाहिँ 9वटा पवित्र आत्माका वरदानहरू हुन्। र हामी त्यसै गरी हेऱ्यौँ भने चाहिँ पवित्र आत्माका फलहरू पनि चाहिँ कतिवटा छन् त? 9वटा छन् है पवित्र आत्माका फलहरू, जसलाई चाहिँ हामी 3 भागमा चाहिँ क्याटेगोराइज गर्न सक्छौँ है। 3 भागमा चाहिँ त्यसलाई चाहिँ हेर्न सक्छौँ। र पहिलो क्याटेगोराइजमा छ कि रिलेसनसिप विथ गड, परमेश्वरसँगको सम्बन्धमा चाहिँ फ्रुट अफ the Holi स्पिरिटले कसरी काम गर्नुहुन्छ है। त्यहाँ चाहिँ हामी हेर्छौँ प्रेम, आनन्द, शान्ति है। यी 3 कुराहरू चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ निर्भर रहन्छ भने, अनि अरू 3 कुराहरू छ रिलेसनसिप विथ अदर है, अन्य मानिसहरूसँगको सम्बन्धमा चाहिँ ती फलहरूले चाहिँ कसरी काम गर्दछन्, धैर्य, दया र भलाइ। र अन्तिममा छ रिलेसनसिप विथ सेल्फ है, आफैमा चाहिँ ती पवित्र आत्माका फलहरूले चाहिँ कसरी काम गर्दछन्, विश्वस्तता, नम्रता र संयम हैन, सेल्फ कन्ट्रोल। यसको विषयमा म अलि पछि व्याख्या गर्नेछु, अहिलेलाई दिने। अनि हामीलाई पनि पवित्र आत्माको शक्ति र सामर्थ्य चाहिन्छ, पवित्र आत्माको अभिषेक चाहिँ हामीलाई चाहिन्छ, पवित्र आत्माको भरपुरी चाहिँ हामीलाई चाहिन्छ र पवित्र आत्माका वरदानहरू चाहिँ हामीलाई चाहिन्छ। आज मण्डलीमा चाहिँ धेरै मानिसहरूमा चाहिँ त्यो पवित्र आत्माको वरदानको विषयमा चाहिँ हैन, यो वरदान चाहिँ सानो, यो वरदान चाहिँ ठुलो हैन, यो वरदान चाहिँ एकदम इम्पोर्टेन्ट भनेर चाहिँ मानिसहरूले चाहिँ क्याटेगोराइज गर्दछन्। तर त्यसो होइन, परमेश्वरले चाहिँ सबै वरदानहरूलाई, सबै फलहरूलाई चाहिँ परमेश्वरको नजरमा चाहिँ समान छ है। किन भन्दाखेरि पावलले पनि भन्दछन् कि एउटा शरीरमा चाहिँ हैन, जस्तो कि एउटा म सिङ्गो शरीर छु हैन, मसँग चाहिँ हैन टाउको छ, आँखा छ, मुख छ, हातहरू छ, अनि यसमा चाहिँ कुनै पनि अङ्ग चाहिँ सानो ठुलो, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा, यो चाहिँ एकदम कम महत्त्वपूर्ण कुरा छैन है। यदि आँखा भएन भने हामीले कसरी हेर्ने, यदि हाम्रो चाहिँ हैन मुख भएन भने कसरी बोल्ने हैन र?
यदि यी पाँच औँलाहरूमा चाहिँ सबै औँलाको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ है। त्यसै गरी मण्डली एउटा सुसज्जित हुनको लागि, मण्डली परिपक्व हुनको लागि, ख्रिस्टको चरित्र निर्माण हुनको लागि ती प्रत्येक वरदानहरूको चाहिँ खाँचो छ। हालेलुया। र अर्को कुरा चाहिँ धेरै पटक चाहिँ हामी चाहिँ के पनि कन्फ्युज हुँदछ भन्दाखेरि आत्माका वरदान भन्दा आत्माका फलभन्दा आत्माका वरदान चाहिँ फर्स्ट प्रायोरिटी हो, हैन? त त्यसो होइन। यदि हामीसँग चाहिँ जस उदाहरणको लागि मसँग एउटा कार छ, हैन, कार छ, तर त्यो कारको चाहिँ ब्रेक छैन भने त्यो म गाडीलाई चाहिँ अगाडि बढाउन सक्दिनँ, त्यसलाई चाहिँ म कन्ट्रोल गर्न सक्दैन। होला हामीसँग पवित्र आत्माका वरदानहरू रोग निको पार्ने, चङ्गाई गर्ने, हैन, हामी चाहिँ आश्चर्य काम गर्ने वरदान छ होला, तर मसँग चाहिँ पवित्र आत्माका फलहरू नम्रता, प्रेम, धैर्यता छैन भने त्यो चाहिँ ब्रेक बिनाको गाडी जस्तै हुन सक्छ। त्यसले गर्दाखेरि परमेश्वरले ती वरदानहरूलाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि उहाँले आत्माका फलहरू पनि दिनुहुन्छ। हालेलुया, आमेन। हामीसँग चिन्ह चमत्कार गर्ने शक्ति होला, पहाडहरू हटाउने ठुलो विश्वास हामीसँग छ होला, हाम्रो सेवाको क्षेत्र ठुलो छ होला, हामी कहाँ जान्छौँ, के गर्छौँ, के कुरा खान्छौँ, कहाँ कहाँ घुम्छौँ भन्दा पनि परमेश्वरले तपाईँ र मलाई हेर्ने भनेको तपाईँ र म भित्र, हैन, फल छ कि छैन। आमेन है। तपाईँ र ममा चाहिँ पवित्र आत्माका फलहरू लागेका छन् कि छैनन् भन्ने विषयमा चाहिँ परमेश्वरले ख्याल गर्नुहुन्छ। हामी धेरै पटक हेऱ्यौँ भने चाहिँ पवित्र आत्माका फलहरूलाई चाहिँ एउटा अङ्गुरको रूपमा चाहिँ एउटा उदाहरण दिइन्छ। किन भन्दाखेरि अरू फलहरूमा चाहिँ एउटा झुप्पामा चाहिँ हैन एउटा मात्रै फल लाग्छ अथवा दुईटा मात्रै फल लाग्छ, तर अङ्गुरमा चाहिँ एउटा त्यस्तो फल हो जसमा चाहिँ एउटै झुप्पामा चाहिँ धेरैवटा फलहरू हैन झुम्म परेका हुन्छन्, हैन र? त्यसले गर्दाखेरि पवित्र आत्माको फलहरूको विषयमा चाहिँ उदाहरण दिँदाखेरि यो अङ्गुरको फुललाई चाहिँ फललाई दिइन्छ। किन भन्दाखेरि यसमा हैन धेरै फलहरू छ। त्यसै गरी एकै पवित्र आत्माद्वारा ती हरेक वरदानहरू चाहिँ भएको कारणले गर्दाखेरि पवित्र आत्मालाई चाहिँ एउटा अङ्गुरको फलमा हैन जस्तो प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ सबै कुराहरू चाहिँ एउटै पवित्र आत्माद्वारा आउने भएको कारणले गर्दाखेरि यो अङ्गुरको उसलाई चाहिँ पवित्र आत्माको उदाहरण दिँदाखेरि चाहिँ प्रयोग गरिन्छ। जस्तो कि एप्पललाई लियो भने त्यो चाहिँ एउटा हैन हाँगामा एउटा मात्रै फल्न सक्छ, हैन, एउटा दुईटा मात्रै होला, तर ती सबै कुराहरू चाहिँ समेट्न सकिँदैन। त्यसले गर्दाखेरि पवित्र आत्माको वरदानको विषयमा हामी बोल्दाखेरि चाहिँ अङ्गुरलाई चाहिँ त्यो एउटा उदाहरणको रूपमा चाहिँ लिन सकिन्छ। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई मेरो जीवनमा हेर्ने भनेको तपाईँ र मेरो फल चाहिँ कहाँ छ त, है? तपाईँ र मेरो फल चाहिँ कहाँ छ? जुन हामी हेऱ्यौँ भने चाहिँ यूहन्नाको पुस्तकमा तपाईँले पढ्नुभयो भने यूहन्ना 15 त्यहाँनिर चाहिँ फल, बोट र हाँगाको विषयमा चाहिँ अलि राम्रो रूपमा लेखिएको छ। मण्डली परिवार, म फेरि पनि भन्न चाहन्छु कि तपाईँको फल कहाँ छ? हामीलाई थाहा छ कि मत्ती 21:19 त्यहाँनिर जब येशू ख्रीष्ट भोकाउनु भएको थियो, त्यस घडी येशू ख्रीष्टले चाहिँ अन्जीरको रूखमा चाहिँ फलहरू खोज्नु भएको छ है। त्यहाँनिर फल कहाँ छ? जब हामी त्यस विषयमा गहिरेर अध्ययन गर्दै गर्दाखेरि त्यो समय चाहिँ अन्जीरको फल फल्ने समय थिएन है, र पनि येशू ख्रीष्टले त्यहाँ चाहिँ फलहरू खोज्नु भएको छ। र त्यसलाई गहिरिएर अध्ययन गर्दै गर्दाखेरि त्यो अन्जीरको रुख चाहिँ हेर्दाखेरि ढकमक्क भएको, एकदम हुन्छ नि त्यो पालुवा पलाएको, बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम फल चाहिँ छ भन्ने चाहिँ विश्वास चाहिँ त्यो अन्जीरको रुखमा थियो है। र धेरै पटक आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो जीवनमा हेर्दाखेरि हामी चाहिँ एकदमै राम्रो देखिन्छ होला, हामी एकदमै त्यो हुन्छ नि ढकमक्क भएको छ होला, तर पनि हामी भित्र ती पवित्र आत्माका फल नहुन पनि सक्छन् है। किन भन्दाखेरि येशू ख्रीष्टले जब त्यो अन्जीरको बोटमा चाहिँ ती फलहरू खोज्नुभयो है, तर त्यो फल चाहिँ बाहिरबाट हेर्दाखेरि मात्रै ढकमक्क फल फलेको जस्तै थियो भने त्यसभित्र चाहिँ कुनै पनि फल थिएन। मण्डली परिवार, आज परमेश्वरले तपाईँ र मेरो जीवनमा पवित्र आत्माका फलहरू खोज्दै हुनुहुन्छ। हालेलुया। फल फलाउनु चाहिँ परमेश्वरको आज्ञा हो। फल फलाउनु चाहिँ परमेश्वरको महिमा गर्नु हो। फल फलाउनुले चाहिँ परमेश्वरको प्रशंसा गर्दछ। यसकारण हाम्रो जीवनमा फल फलाउनु पर्छ। हामीलाई थाहा छ कि येशू ख्रीष्टले पनि यूहन्ना 15:1 भन्नुभयो, साँचो दाखको बोट म हुँ। हालेलुया। यूहन्ना 15 के भन्दछ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ परमेश्वर पिता चाहिँ बोटको हेरचाह गर्ने किसान हुनुहुन्छ र पवित्र आत्मा चाहिँ वृद्धि विकास गराउने जल हुनुहुन्छ भने विश्वासीहरू चाहिँ हाँगाहरू हुन् जसमा चाहिँ फल लाग्नु आवश्यक छ। आमेन। है, तपाईँ र म चाहिँ हाँगाहरू हो। यसकारण फल चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि हाँगामा लाग्छ है। यसकारण यदि तपाईँ र मेरो सम्बन्ध परमेश्वरमा बलियो छ, परमेश्वरमा हामी गाँसिएका छौँ, जोडिएका छौँ भने तपाईँ र मैले फल फलाउनै पर्ने हुन्छ। आमेन। वचनले यो पनि भन्दछ कि परमेश्वरका सन्तानहरू फलद्वारा नै चिनिनेछन्। आमेन। है, परमेश्वरका सन्तानहरू चाहिँ फलद्वारा चिनिनेछन्। यसकारण तपाईँ र ममा चाहिँ ती पवित्र आत्माका फलहरू चाहिँ लाग्नु आवश्यक छ। आज तपाईँले कस्तो प्रकारको बिउ रोप्दै हुनुहुन्छ भन्ने कुराले तपाईँले चाहिँ भविष्यमा कुन प्रकारको कटनी गर्नुहुन्छ, कुन प्रकारको फल चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ प्रतिनिधित्व गर्दछ। तपाईँका कामहरू जहिले पनि असल हुनुपर्छ। सायद तपाईँले आफूलाई कमजोर सम्झिनुहुन्छ होला, सायद तपाईँले आफूलाई चाहिँ अयोग्य ठान्नुहुन्छ होला, तर परमेश्वरले त तपाईँलाई जहिले पनि फल फलाएको एउटा योग्य र शक्तिशाली व्यक्तिको रूपमा परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आमेन। मण्डली परिवार, विचार गर्नुहोस्, एक स्वस्थ हाँगाले मात्रै फल फलाउन सक्छ। आमेन। एक स्वस्थ हाँगाले मात्रै फल फलाउन सक्छ। फल फलाउनको निम्ति तपाईँ र म चाहिँ स्वस्थ हुनुपर्छ। तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरमा स्वस्थ हुनुपर्छ। जबसम्म तपाईँ र मेरो सम्बन्ध परमेश्वरमा स्वस्थ छैन, परमेश्वरमा चाहिँ होइन सफा छैन, तबसम्म तपाईँ र मैले फल फलाउन सक्दैनौँ। त्यसकारण येशू ख्रीष्टले पनि भन्नुभयो कि यदि तिमीहरू मसँग जोडियौ भने, मसँग गाँसियौ भने मात्र तिमीले चाहिँ फल फलाउन सक्छौ। आमेन। हर घडी हामी चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्नुपर्छ। हर समय हामी पवित्र आत्माको त्यो होइन अभिषेकमा, पवित्र आत्माको अगुवाईमा चाहिँ तपाईँ र म चाहिँ हिँड्न प्रयत्न गर्नुपर्छ। के आज तपाईँ र मेरो सम्बन्ध परमेश्वरमा स्वस्थकर छ? हामीले विचार गर्नुपर्ने कुराहरू है। आज तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरमा स्वस्थकर छ कि छैन? प्रिय मण्डली परिवार, जिउँदो हाँगाले मात्र फल फलाउन सक्छ। आमेन। है, जिउँदो हाँगाले, सुकेको हाँगाले चाहिँ फल फलाउन सक्दैन। तपाईँ र मैले फल फलाउन चाहन्छौँ, तपाईँ र ममा चाहिँ ती फलहरू लाग्न चाहन्छौँ भने तपाईँ र म चाहिँ परमेश्वरमा जीवित हुनुपर्ने हुन्छ। जीवनको स्रोत ख्रीष्टमा रहेर मात्रै एक असल विश्वासीले चाहिँ फल फलाउन सक्छ। कतै आज हामी आत्मिक रूपमा मरेका त छैनौँ। हामी सङ्गति आउँछौँ, हामी दैनिक रूपमा चाहिँ हिँडडुल गर्दछौँ होइन, हामी बाहिरबाट हेर्दाखेरि स्वस्थ छौँ होला, तर हाम्रो भित्री जीवन चाहिँ कतै मर्दै गरेको त छैन। हाम्रो भित्री परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी त्यो दरार आएको त छैन। प्रिय मण्डली परिवार, तपाईँ र मैले सोच्नुपर्ने हुन्छ कि परमेश्वरले तिनीहरूले फल फलाउन् भनेर हाँगाको हेरचाह गर्ने किसान हुनुभएको छ। उहाँ आफैले भन्नुभयो कि होइन, येशू ख्रीष्टले त्यो गवाई दिनुभयो कि मेरा पिता चाहिँ किसान हुनुहुन्छ जसले चाहिँ हाँगाहरूको रखवाली गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ। हालेलुया। यसैले परमेश्वरले तपाईँ र मैले फल फलाएको आशा गर्नुहुन्छ। हालेलुया। अनि येशू ख्रीष्टले चाहिँ त्यहाँ दुई प्रकारका हाँगाहरू छन् है भनेर चाहिँ घोषणा गर्नुभएको छ है। जब हामी यूहन्नाको 15 अध्यायमा पढ्यो भने त्यहाँनिर चाहिँ दुई प्रकारका हाँगाहरू छन् र पहिलो हाँगा भनेको चाहिँ फलरहित हाँगाहरू, जसले चाहिँ फल फलाउँदैनन्, जुन चाहिँ सुकेका छन् है, ती चाहिँ एक प्रकारको हाँगाहरू हो भने दोस्रो प्रकारका हाँगाहरू चाहिँ फलवन्त हाँगाहरू, जसको सम्बन्ध चाहिँ परमेश्वरसँग जोडिएको छ, जसले हरेक ऋतुमा फल फलाउँछ, जसले चाहिँ पवित्र आत्माका ती प्रत्येक फलहरू चाहिँ त्यसको जीवनमा लागेका छन् भनिकन येशू ख्रीष्टले उद्धृत गर्नुभयो। अनि ती फलरहित हाँगाहरूको स्वभाव कस्तो हुन्छ भन्दाखेरि उनीहरू चाहिँ ख्रीष्टदेखि टाढा भएकाहरू हुन् है, जसले चाहिँ होइन जीवनमा फल फलाउन छोडेकाहरू, ख्रीष्टदेखि अलग भएकाहरू है, जो चाहिँ संसारिक स्वभाव अनुसार चल्ने व्यक्तिहरू हुन्। संसारका अभिलाषाहरू, पापी अभिलाषाहरूलाई चाहिँ होइन जिउन दिने त्यस्ता प्रकारका हाँगाहरू चाहिँ फलरहित हाँगाहरू हुन्। तर ती हाँगाहरू चाहिँ असली हाँगाहरू हुन्, ती हाँगाहरू चाहिँ सक्कली हाँगा हुन्, ती हाँगाहरू चाहिँ फल फलाउँछन् जसको सम्बन्ध येशू ख्रीष्टसँग चाहिँ गाँसिएको छ, जुन हाँगाहरू चाहिँ बोटसँग चाहिँ गाँसिएको छ। हालेलुया, आमेन। हामीलाई थाहा छ कि ख्रीष्टले हामीलाई विजयको जीवन जिउनको लागि बोलावट दिनुभएको छ। आमेन। है, तपाईँ र म चाहिँ पापी अभिलाषाहरूमाथि हैन, पापपूर्ण स्वभावहरूबाट चाहिँ तपाईँ र म चाहिँ हैन विजय हासिल गर्नको लागि येशू ख्रीष्टले तपाईँ र मलाई बोलावट दिनुभएको छ। हामी चाहिँ हैन ती शरीरका कामहरू हामी हेऱ्यौँ भने शरीरका कामहरू हैन, पापपूर्ण अभिलाषाहरू, व्यभिचार, चोरी, हत्या, लम्पटपना, तन्त्र मन्त्र गर्ने हैन, ती चाहिँ शरीरका ती कामहरू हुन् भने आत्माका कामहरू हामी हेऱ्यौँ भने चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ हैन, यी कुराहरूले चाहिँ तपाईँ र मलाई परमेश्वरतिर अगाडि बढ्नलाई मद्दत गर्दछ। यसकारण तपाईँ र मेरो जीवनमा ती शारीरिक अभिलाषाहरूमा हामीले विजय पाउनु पर्ने हुन्छ है। पापपूर्ण अभिलाषाहरूमा तपाईँ र मैले विजय हासिल गर्नुपर्ने हुन्छ। हाम्रो जीवनमा एक दिन पवित्र आत्माका फलहरू लाग्नेछन्। प्रेम मण्डली परिवार, हाम्रो जीवनमा पवित्र आत्माले जब हामीलाई छुनुहुन्छ, पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहुन्छ, जब हामी पवित्र आत्माको भरपुरी खोज्दछौँ भने पवित्र आत्माले तपाईँ र मेरो जीवनमा त्यो सुक्खा जीवनमा चाहिँ उहाँले चाहिँ अभिषेक दिनुहुनेछ। तपाईँ र मेरो जीवनमा चाहिँ ती फलहरू लाग्नेछ। हालेलुया है, आमेन, हालेलुया।
Amen. Yes. Praise God.
परमेश्वरले चाहिँ तपाईँ र मेरा सुदिनहरू फर्काउनुहुनेछ। हालेलुया। र मण्डली परिवार, हाम्रो जीवनमा चाहिँ यदि हामी असल क्रिस्चियन जीवन यापन गर्न चाहन्छौँ, यदि हामी परमेश्वरमा साँच्चै नै फलवन्त हुन चाहन्छौँ भने तपाईँ र मैले आत्मिक व्यवस्था हुनुपर्छ। तपाईँ र मेरो जीवनमा आत्मिक व्यवस्था हुनुपर्छ है। र आत्मिक व्यवस्था भनेको के हो त भन्दाखेरि जीवनको आत्मिक व्यवस्था भनेको विश्वासीको हृदयको निरन्तर क्रियाशील रहिरहने पवित्र आत्माको भरपुरी हो, पवित्र आत्माको शक्ति हो, पवित्र आत्माको त्यो मूल हो। जसरी एउटा पानीको मूलमा चाहिँ त्यो हैन, त्यो पानी चाहिँ आउँछ नि मूलबाट हैन, त्यसै गरी तपाईँ मेरो जीवनमा आत्मिक व्यवस्था भनेको चाहिँ पवित्र आत्माको भरपुरी, पवित्र आत्माको त्यो सुवासना चाहिँ फैलिनु चाहिँ आत्मिक व्यवस्था हो। हामीलाई थाहा छ कि राजा दाउदले चाहिँ पवित्र आत्माको अभिषेक के हो, पवित्र आत्माको संगति के हो भन्ने कुरा उनले राम्रोसँग बुझेका थिए। त्यसैले त उनले भजन 21 मा भनेका छन् कि पवित्र आत्मा ममा पुनर्जीवित पार्नुहोस्, पवित्र आत्मा मबाट नलैजानुहोस् भनिकन उनले चाहिँ प्रार्थना गरेका छन्। आज जब हामी पवित्र आत्माको अभिषेकमा हिँड्ने हामीलाई बानी पर्दछ, जब पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको अगुवाईमा हिँड्ने जब हामीलाई बानी पर्दछ भने म तपाईँलाई भन्न चाहन्छु, संसारका ती सबै कुराहरू व्यर्थ लाग्छन्। ती परमेश्वरको उपस्थिति नै तपाईँले मेरो हृदयले खोज्दछ। यदि परमेश्वरदेखि हामी टाढा जान खोज्छौँ भने ती कुराहरूले हामीलाई घोच्दछ प्रिय मण्डली परिवार। त्यसकारण दाउदले चाहिँ राम्रोसँग बुझेका थिए कि पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मासँगको हिँडाइ के हो, पवित्र आत्माको अभिषेक के हो भन्ने कुरा राजा दाउदले राम्रोसँग बुझेका थिए। त्यसैले त उनले 51 मा भनेका छन् कि पवित्र आत्मा मबाट नलैजानुहोस् है, पवित्र आत्मा चाहिँ मबाट नलैजानुहोस् भनिकन उनले भनेका छन्। म तपाईँलाई भन्न चाहन्छु कि साँचो पश्चातापद्वारा मात्रै फलवन्त हुन सकिन्छ। आमेन है। साँचो पश्चाताप तपाईँ मेरो जीवनमा चाहिँ साँचो पश्चातापको खाँचो छ। जब तपाईँ र मैले आत्मिक फलहरू फलाउन चाहन्छौँ भने तपाईँ र ममा चाहिँ साँचो पश्चाताप हुनु आवश्यक छ। हालेलुया। प्रिय मण्डली परिवार, म तपाईँलाई भन्न चाहन्छु, नझुक्किनुहोस्। त्यहाँनिर नक्कली फलहरू पनि छन् है। झट्ट हेर्दाखेरि हैन, यो बिरुवा छ, यो चाहिँ सक्कली बिरुवा हो है, प्राकृतिक बिरुवा हो है। यसलाई चाहिँ बाँच्नको लागि पानी चाहिन्छ, हावा चाहिन्छ, घाम प्रकाश चाहिन्छ हैन। तर हामी हेऱ्यौँ भने चाहिँ यो पनि फुल जस्तै हो। झट्ट टाढाबाट हेर्दाखेरि मान्छे कन्फ्युज हुन सक्छ है, तर यो चाहिँ प्लास्टिकको हो, यो चाहिँ यसमा चाहिँ जीवन छैन, यो चाहिँ नक्कली हो। त्यसै गरी आज हामीले विचार गर्नुपर्ने कुरा चाहिँ त्यहाँनिर नक्कली फलहरू पनि छन् जसले तपाईँले मलाई धोका दिन सक्छ है। हालेलुया, आमेन। प्रिय मण्डली परिवार, आज तपाईँ र मैले साँच्ची नै परमेश्वरमा फल फलाउन चाहन्छौँ, तपाईँ र ममा पनि पवित्र आत्माका फलहरू लागेको चाहन्छौँ भने तपाईँ र मैले पश्चातापी जीवन जिउनु पर्ने हुन्छ, तपाईँ र म फर्किनु पर्ने हुन्छ। यदि हामी साँच्चै नै परमेश्वरमा असल भइकन जिउन चाहन्छौँ भने, परमेश्वरमा हिँड्न चाहन्छौँ भने ती फलहरू तपाईँ र मेरो जीवनमा लाग्नेछ। हालेलुया। ती फलहरूको विषयमा म भन्न चाहन्छु, जुन फल चाहिँ रिलेसनसिप विथ गड, परमेश्वरको सम्बन्धमा चाहिँ ती पवित्र आत्माका फलहरूले कसरी काम गर्दछन् त है। पहिलो छ लभ, प्रेम है, जुन पवित्र आत्माको फलमध्ये पहिलो प्रेम। अनि परमेश्वरको इच्छा यो छ कि उहाँको प्रेम हामीद्वारा चाहिँ सारा संसारमा बगेको होस् है।
हामीद्वारा चाहिँ त्यो परमेश्वरको ईश्वरीय प्रेम चाहिँ तपाईँ र मद्वारा चाहिँ आज संसारका मानिसहरूले चाहिँ त्यो प्रेमको महसुस गर्न सक्नु है। ती प्रेमलाई चाहिँ हामी तीन भागमा विभाजन गर्दाखेरि होइन, अगापे प्रेम होइन, फिलियो प्रेम, इरोस प्रेम होइन, हाम्रो परमेश्वरलाई गर्ने प्रेम अनि साथीभाइहरूलाई गर्ने प्रेम र आफ्नो श्रीमतीलाई गर्ने प्रेम है, त्यसरी चाहिँ हामी हेर्न सक्छौँ। र परमेश्वरले चाहिँ एउटा त्यस्तो संसारलाई चाहिँ एउटा महान प्रेमको पाटो सिकाएर जानुभयो कि आँखाको बदला आँखा, हातको बदला हात, खुट्टाको बदला खुट्टा दिने संसारलाई चाहिँ उहाँले भन्नुभयो कि आफ्नो शत्रुलाई आफूलाई चाहिँ प्रेम गर। हालेलुया। हेर्नुहोस् त, त्यो महान प्रेम चाहिँ केवल परमेश्वरबाट मात्रै प्राप्त हुँदछ। प्रिय मण्डली परिवार, जब प्रेमको विषयमा हेऱ्यो भने चाहिँ पावलले पनि पहिलो कोरिन्थी 13 अध्यायमा हेरेका छन् कि प्रेम भनेको के हो है, प्रेम चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयको व्याख्या चाहिँ हामी त्यहाँ हेर्न सक्छौँ। अनि दोस्रो छ जोय, आनन्द है। धेरै पटक तपाईँ र मलाई मेरो जीवन, तपाईँ र हाम्रो जीवनमा चाहिँ सबै कुराहरू हुँदा हुँदै पनि तपाईँ र मैले वास्तविक आनन्द चाहिँ गुमाएका हुन्छौँ। सबै कुराहरू छ, सबै कुराहरू राम्रै छ, तर पनि भित्र मनमा चाहिँ आनन्द छैन है। किन भन्दाखेरि परमेश्वरले मात्र त्यो साँचो आनन्द दिन सक्नुहुन्छ जुन स्वर्गीय आनन्द हो। एउटा व्यक्तिले चाहिँ जब परमेश्वरलाई भेट्दछ, जब परमेश्वरसँग उसको सम्बन्ध बलियो हुँदछ, उसले चाहिँ स्वर्गीय आनन्द प्राप्त गर्दछ है। परमेश्वरको भरिपुरीद्वारा परमेश्वरको उपस्थितिको महसुस जब हामीमा हुँदछ तब मात्र तपाईँ र ममा चाहिँ साँचो आनन्द त्यहाँनिर हुँदछ। जब हामी आनन्दले भरिन्दछौँ, जतिसुकै कष्ट र वेदनामा पनि हामी भन्न सक्छौँ प्रभुमा सधैँ आनन्द गर। हालेलुया, आमेन है। प्रभुमा सधैँ आनन्द गर। अनि अर्को छ पिस, शान्ति है। एक पापी व्यक्ति ख्रीष्टमा पापको क्षमा पाउँछ तब उसले स्वर्गीय आनन्दको शान्तिको उसले महसुस गर्दछ। प्रिय मण्डली परिवार है, हामीलाई थाहा छ कि त्यो डुङ्गामा चाहिँ जब चेलाहरू सवार गर्दै थिए त्यहाँनिर यति ठुलो आँधी हुरी आयो, यति होइन ठुलो त्यो तुफानहरू आयो है। जब त्यो आँधी चाहिँ शान्त भयो तब उनीहरूमा चाहिँ सन्नाटा छायो, त्यहाँनिर एकदमै शान्त भएको हामी त्यो महसुस गर्न सक्छौँ। जब एक व्यक्तिले चाहिँ परमेश्वरमा चाहिँ सम्बन्ध भएको होइन, पूर्ण मिलाप भएको उसले महसुस गर्दछ तब उसले चाहिँ हृदयमा चाहिँ शान्ति पाउँदछ। त्यो शान्ति चाहिँ संसारको धन सम्पत्तिले दिने जस्तो शान्ति होइन, संसारको होइन त्यो मनोरञ्जनले दिने, संसारको कुनै पनि नसाले दिने शान्ति होइन, तर परमेश्वरको शान्ति चाहिँ यस्तो हो कि जुन शान्ति चाहिँ हामी संसारको कुनै पनि थोकसँग चाहिँ तुलना गर्न सक्दैनौँ। हालेलुया। अनि दोस्रो उसमा छ कि रिलेसनसिप विथ अदर है, अरूसँग चाहिँ हामीले पवित्र आत्माको फलले चाहिँ हामीलाई कसरी काम गर्दछ है। अर्को छ प्यासन, धैर्य है। धैर्यले चाहिँ कसरी काम गर्दछ भन्दाखेरि सहनशीलता अथवा रिसाउन वा निराश हुनमा धीमा। मानिसहरूले तपाईँ र मलाई चाहिँ अनि विभिन्न आरोपहरू लगाउँदै गर्दाखेरि, मानिसहरूले तपाईँ र मलाई चाहिँ एकदमै दुःख दिँदै गर्दाखेरि जब तपाईँ र ममा पवित्र आत्माका फलहरू छ भने ती फलहरूले तपाईँ र मलाई धैर्य गर्न सिकाउँछ, है, पर्खिन सिकाउँछ। परमेश्वरको समय चाहिँ उत्तम समयको चाहिँ त्यो पर्खिनको लागि त्यो पवित्र आत्माले हामीलाई सहायता गर्दछ। अनि अर्को छ काइन्डनेस, दया है। दया चाहिँ जब तपाईँ र ममा चाहिँ दया छ, त्यो दयाले कसैले तपाईँलाई चोट पुर्याउँदाखेरि पनि है तपाईँ र मलाई चाहिँ होइन त्यो कुराले चाहिँ अरूलाई चाहिँ चोट पुर्याउन मन लाग्दैन, अरूलाई चाहिँ हानि गर्न मन लाग्दैन। तपाईँ र ममा चाहिँ त्यो दयाको भावना चाहिँ होइन त्यो पवित्र आत्माले तपाईँ र म भित्र काम गर्दछ। हामीलाई थाहा छ कि धेरै पटक येशू ख्रीष्ट पनि दयाले भरिनु भएको छ है। मानिस जब उहाँले चाहिँ ती मानिसहरूलाई देख्नुभयो है, ती मानिसहरू चाहिँ गोठाला बिनाका भेडाहरू जस्तो थिए, ती मानिसहरू चाहिँ होइन एकदमै दयनीय अवस्थामा थिए। जब तिनीहरूलाई परमेश्वरले देख्नुभयो तब परमेश्वरको हृदय चाहिँ दयाले भरिएको छ। हामीले हेऱ्यौँ भने चाहिँ स्टिफनस जुन चाहिँ प्रेरित 7 को 59 र 60 हेऱ्यो भने चाहिँ जब स्टिफनसलाई चाहिँ ढुङ्गाले हान्दै गर्दाखेरि अनि स्टिफनसले चाहिँ ती मानिसहरूलाई चाहिँ दया देखाएका छन्। उनले भनेका छन् कि हे परमेश्वर, मेरो आत्मा, मेरो प्राण चाहिँ म तपाईँमा समर्पण गर्दछु कि यी व्यक्तिहरूलाई चाहिँ क्षमा दिनुहोस्। हेर्नुहोस् त, त्यो दयाको हृदय है, आफूलाई ढुङ्गाले हान्ने व्यक्तिहरूलाई पनि उनले चाहिँ दया देखाएको कुराहरू त्यहाँनिर हामी पाउन सक्छौँ। त्यसै गरी हामी जब एक अस्ट्रेलियन क्रिस्चियन मिसनरी ग्राहम स्टर्न्सलाई हेऱ्यो भने चाहिँ उनी चाहिँ भारतमा आएर चाहिँ त्यो एउटा कुष्ठरोग लागेका व्यक्तिहरूको बिचमा चाहिँ उहाँले सेवा गर्नुभएको थियो है, जसको चाहिँ कुष्ठरोग लागेर चाहिँ मर्दै थिए, ती व्यक्तिहरूको बिचमा चाहिँ सेवा गर्दै गर्दाखेरि जुन इन्डियामा चाहिँ उहाँका दुई छोराहरू होइन, फिलिप र तिमोथीलाई चाहिँ गाडीबाट चाहिँ सेवा गर्दै गर्दाखेरि एउटा गाडीमा चाहिँ भ्यानमा चाहिँ हुलेर चाहिँ त्यो बजरङ्गी दलले चाहिँ जिउँदै आगो लगाइदिएको थियो है। त्यसपछि जब घटना घट्दै गर्दाखेरि तब उहाँको श्रीमती आएर चाहिँ आउनुभयो अनि उहाँको त्यो लासलाई चाहिँ अन्त्येष्टि गर्नुभयो। जब त्यहाँको सरकारले चाहिँ त्यो दोषीलाई चाहिँ पक्रियो होइन, उनले भने कि तेरो श्रीमान र दुई छोराछोरीलाई त्यो जिउँदै जलाउने व्यक्तिहरूलाई हामी के गरौँ, तैँले भन् कि हामीलाई मृत्युदण्ड दिन तयार छौँ। तब उहाँको श्रीमतीले भन्नुभयो कि म उहाँलाई चाहिँ क्षमा दिन चाहन्छु है, क्षमा है। तब दिँदै गर्दाखेरि अरू व्यक्तिले भने कि यो कस्तो प्रकारको दया हो, यो कस्तो प्रकारको क्षमा हो कि आफ्नै श्रीमानलाई आफ्नै छोरालाई होइन जिउँदै आगो लगाउने व्यक्तिहरूलाई चाहिँ दया देखाउँदैछ। किन भन्दाखेरि त्यो दया चाहिँ केवल परमेश्वरबाट प्राप्त हुने दया हो। आमेन है। त्यो दयाको हृदयले मात्र त्यो महान कामहरू गर्न सक्छ। हालेलुया। अनि अर्को छ गुडनेस, भलाइ है, सत्यता र धार्मिकताप्रति जोस हैन, र खराब काम र दुष्टताप्रति घृणा गर्नु, त्यो चाहिँ जुन चाहिँ भलाइ हो है। धेरैपटक मान्छेले भन्छन् कि म तेरो भलाइको लागि बोल्दैछु अनि त किन रिसाउँछस्, तेरो राम्रोको लागि तेरो भलाइको लागि मैले भन्दैछु है। जब तपाईँ र ममा त्यो ती फलहरू हुँदछ भने तपाईँ र मैले खराबीलाई खराबी र असललाई असल छुट्याउन सक्दछौँ र अरू व्यक्तिहरूको लागि हामीले भलाइका कामहरू गर्न सक्दछौँ। हालेलुया। र अन्तिममा छ रिलेसनसिप विथ सेल्फ है, आफैसँग सम्बन्धित ती फलहरू, फेथफुलनेस, विश्वस्तता, जसले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरमा विश्वस्त हुनको लागि, परमेश्वरमा ढुक्क हुनको लागि एउटा भरोसा गर्न योग्य व्यक्तिको रूपमा त्यसले तपाईँ र मलाई निर्माण गर्दछ। आज संसारमा हेऱ्यो भने विश्वासयोग्य मान्छे पाउन गाह्रो छ। त कसलाई विश्वास गर्ने है, कसमाथि भरोसा गर्ने, कुन व्यक्तिलाई चाहिँ विश्वास गर्ने? आज धेरै मानिसहरू चाहिँ यो संसारमा हेऱ्यो भने चाहिँ विश्वास गर्न लायक व्यक्तिको चाहिँ खाँचो छ है। यसकारण केवल परमेश्वरको त्यो पवित्र आत्माका फलले मात्र तपाईँ र मलाई विश्वास गर्न योग्य बनाउन सक्दछ। आमेन। के आज यी फलहरू तपाईँ र मेरो जीवनमा लागेका छन् त प्रिय मण्डली परिवार? के आज हामी पवित्र आत्माका फलको विषयमा हामी एकदम उत्कट इच्छा राखेका छौँ? र अर्को छ जेन्टलनेस, नम्रता है, जेन्टलनेस। हालेलुया। वचनले पनि भन्दछ कि धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् है। हामीलाई थाहा छ कि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूको गोडा धोएर चाहिँ संसारमा सबैभन्दा नम्रताको उदाहरण दिनुभएको छ। आमेन है, नम्रताको उदाहरण। किनकि येशू ख्रीष्टको समयमा, त्यस समयमा त्यो कुराहरू चाहिँ एकदमै महान थियो कि एउटा मालिकले एउटा चाहिँ होइन गुरुले चाहिँ चेलाको खुट्टा धुनु चाहिँ त्यो चाहिँ अचम्मको कुरा थियो है। तर हेऱ्यो भने चाहिँ येशू ख्रीष्टले मात्र त्यो एउटा नम्रताको उदाहरण देखाएर जानुभयो। त्यसै गरी हामी हेऱ्यौँ भने चाहिँ मोशा चाहिँ संसारको सबैभन्दा नम्र व्यक्ति थिए, जसले आफूलाई सताव दिँदाखेरि पनि, आफ्नो खेदो खन्दाखेरि पनि ती व्यक्तिहरूसँग परमेश्वरसँग प्रार्थना गरेका थिए कि प्रभु तिनीहरूलाई क्षमा दिनुहोस् है, प्रभु तिनीहरूलाई चाहिँ नमार्नुहोस् होइन। एउटा नम्रताको उदाहरण मोशाले दिएका थिए। हालेलुया। ननिदाउनु होला है, थाक्नु भएको छ र म सक्दैछु है त। हामीले हेऱ्यौँ भने चाहिँ भेडा नम्र हुन्छ कि बाख्रा नम्र हुन्छ? हेर्नुहोस्, भेडा नम्र हुन्छ है, बाख्रा नम्र हुन सक्दैन। अनि ढुकुर नम्र हुन्छ कि परिवार नम्र हुन्छ? ढुकुर नम्र हुन्छ है। यसैले त परमेश्वरले तपाईँ र मलाई होइन थुमाको रूपमा एउटा प्रतिनिधित्व भेडाको रूपमा लिनुभएको छ, ढुकुरको रूपमा पवित्र आत्मा तपाईँहरूमा दिनुभएको छ। जो व्यक्ति परमेश्वरमा नम्र हुन्छ उसले आफूलाई भुलेर सबै कुराभन्दा माथि परमेश्वरलाई उचाल्दछ। हालेलुया है। आज तपाईँ र ममा यी वरदानहरू हुन आवश्यक छ। र अन्तिममा सेल्फ कन्ट्रोल, आत्मसंयम है। परीक्षाको ठुलो आँधीमा पनि हैन, सतावटमा परीक्षाको ठुलो आँधीमा पनि जब तपाईँ र म आत्मसंयम हुँदछौँ, आफूलाई चाहिँ कन्ट्रोल गर्दछौँ भने परमेश्वरको महान काम तपाईँ र मैले जीवनमा देख्नेछौँ। हालेलुया। धेरै पटक मान्छेको स्वभाव हुन्छ आत्तिने, होइन, हतोत्साहित हुने, कहाँ जाउँ के गरौँ, होइन, ती सबै कुराहरू हुँदछ। तर पनि तपाईँ र ममा पवित्र आत्माका वरदानहरू छन् भने तपाईँ र मैले हाम्रा मनलाई, हाम्रा भावनालाई, हाम्रा शरीरलाई चाहिँ हामी ब्यालेन्स गर्न सक्छौँ र परमेश्वरको त्यो महान कामलाई हामीले देख्ने मौका पाउँदछौँ। हालेलुया। आज म के भन्न चाहन्छु भन्दाखेरि यी पवित्र आत्माका फलहरू आज तपाईँ र ममा हुनु आवश्यक छ। यी पवित्र आत्माका फलहरू चाहिँ तपाईँ र मेरो जीवनमा जब हुँदछन् भने तपाईँ र म जहाँसुकै जाउँ, जस्तोसुकै कठिन परिस्थितिमा, होइन, जीवनको एकदम ठुलो परीक्षा आदि र बेरीमा पनि तपाईँ र म चाहिँ परमेश्वरको त्यो फलहरूद्वारा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग आनन्दको सास फेर्न सक्छौँ। परमेश्वरमा चाहिँ ती ढुक्क भएर जीवन जिउन सक्छौँ। यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरका वरदानहरू, परमेश्वरका फलहरूको खोजी गर्नुहोस् है। यदि हाम्रो जीवनमा कति फलहरू छैनन् होला, हामीलाई धेरै रिस उठ्छ होला, हामीले अरूलाई दया देखाउन सक्दैनौँ होला, अरूलाई हामी प्रेम गर्न सक्दैनौँ होला भने तपाईँहरूमा अझै ती पवित्र आत्माका फलहरूको खाँचो छ। ती पवित्र आत्माका फलहरू अझै लाग्न बाँकी छन्। हालेलुया। त्यसकारण परमेश्वर पवित्र यदि हामी पवित्र आत्मा अनुसार हिँड्दछौँ भने, पवित्र आत्माको अगुवाई खोज्दछौँ भने एक दिन अवश्य पनि पवित्र आत्माका फलहरू तपाईँ र मेरो जीवनमा लाग्नेछन्। हालेलुया, आमेन। हुन्छ, हामी सबैजना खडा हुनेछौँ यस समयमा। परमेश्वरलाई धन्यवाद दिनेछौँ र प्रभुले हाम्रो जीवनमा गर्नुभएका आश्चर्य कर्महरू, उहाँका फलहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ कि प्रभु, तपाईँले मेरो जीवनमा राख्नुभएका ती वरदानहरू, ती पवित्र आत्माका फलहरू ममा अझै लगाउनुहोस्। ती फलहरूद्वारा म संसारमा तपाईँको गवाही बन्न सकु, म तपाईँको प्रचार गर्न सकु, तपाईँका ती मानिसहरूलाई सुसमाचार सुनाउन सकु, प्रभु तपाईँको प्रेम आज संसारमा बाँड्न सकु भनिकन हामी प्रार्थना गर्नेछौँ।
Amen. Hallelujah.